यतिमा चाहिँ कम्ती किनभने यो ओजन कालुङ्गे चिउ मजाले पाके चाहिँ यसको डल्ले।
बर्थडे।
आज त बिहानदेखि नै पानी पो आउनु सुरु भयो त मौसम त। को कहाँ गएर आएको? Happy birthday to you.
Thank you.
आज हाम्रो भाइको के हो?
बर्थडे।
बर्थडे। आज चाहिँ बाबा अलिक तगडा हुनुभएको छ। हँ? के भएछ? बाबा अलिक तगडा हुनुभएछ आज चाहिँ। गाई पनि दुहेर ल्याएँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। र अब चाहिँ म लाग्दैछु डायरी। यति हतार पर्दैन बिहान चाहिँ कामहरू, अब रन्जु नभएकोले गर्दाखेरि त्यसले गर्दा हतार हतार पर्छ। र आज चाहिँ फेरि मेरो छोराको बर्थडे पनि हो है। र योपालि त अब हजुरहरूलाई थाहै नै छ है, बडा खस्नु भएकोले गर्दाखेरि अब बर्थडे पनि मनाउनु सायद पाउँदैन है। अलिअलि अब के अरे उसको अब स्कुलको साथीहरूलाई मिठाईहरू बाँडेर त्यतिमै अब योपालि चाहिँ अब बर्थडे हुन्छ होला उसको है। किनभने अब 45 दिन पनि बितेको छैन नि त। र पोहोर चाहिँ अब उसलाई हामीले मन्दिर लगेको थियौँ है, र बर्थडे पनि राम्रोसितले मनाइदिएको थियौँ। तर योपालि त अब त्यस्तै पऱ्यो है, दुःखको अब उयो पऱ्यो, त्यसले गर्दाखेरि त्यति अब उयो भएन है। र अब रन्जु पनि छैन, रन्जु पनि भोलि मात्रै आउँछ होला। त्यसले गर्दाखेरि अब योपालिको नानीको बर्थडे चाहिँ त्यति खास ठुलो अब केसी उयस चाहिँ धुमधामसँग चाहिँ मनाउनु पाउँदैनौँ हामीले है। र पनि है नानीहरूलाई अब उसको साथीहरूलाई मिठाईहरू बाँडेर स्कुलमा के के अब त्यति नै होला योपालिको। र अब चाहिँ लाग्दैछु म उयो के अरे डेरी है, साथीहरू पनि गइसकेको होला। र मौसम भने चाहिँ यस्तो भइरहेको छ अहिले चाहिँ फिलहाल चाहिँ है। ल डेरी पनि आइपुग्यो, ठिक्कै आउँदा आउँदै गाडी पाइगयो। बच्चा पनि भित्र हालेको छ नि है। ल डेरी पुगेर पनि फर्केको। अब चाहिँ घरमा अलिक हतार, अब अहिले आज भोलि बिहानसम्म चाहिँ हतार पर्छ। त्यहीँ रन्जु आयो भने त अलिकति मलाई सुबिस्तै पर्छ भनौँ न, त्यस्तो हतार चाहिँ पर्दैन। घर पनि आइपुगिसक्यो। अब चाहिँ म चाहिँ हिजो टिपेको टमाटर लिन आइरहेको छ फेरि भाइ परबाट टमाटर लाने होला।
पैसा खोइ नानीको।
भाइ रिहान, यो चाहिँ हिजो टिपेको टमाटर है, टिपेर अब चाहिँ तौलिदिनु छ, भाइ लिनु पनि आइपुग्छ ठिकै हो। पाकिगएको छ अब यो चाहिँ मजाले मजाले पाकेको चाहिँ टमाटर चाहिँ।
अहिले ढिलो हुन्छ, के अरे घाम लागिसक्यो।
भाइको के हो आज?
बर्थडे।
यो कहाँ लगेर लानु भएको?
स्कुलमा।
कसलाई बाँड्नु?
साथीहरूलाई।
साथीहरूलाई मिठाई बाँड्नु। आज के भन्नु छ भाइलाई सबले?
बर्थडे।
ह्याप्पी बर्थडे भन्नु छ? अन्त भन्नु नि लु सबैले मलाई ह्याप्पी बर्थडे भन्नुहोस् ल भन्नु छिटो।
सबैले मलाई ह्याप्पी बर्थडे भन्नुहोस् ल।
म यो मिठाई लगेर
यो मिठाई लगेर स्कुलमा साथीहरूलाई भन्छु।
स्कुलमा साथीहरूलाई बाँड्छु। यो लजाउँदै भन्छ अन्त।
हो
आज चाहिँ लु भाइको बर्थडे, यो चाहिँ मिठाई नानीहरूले स्कुलमा लगेर साथीहरूलाई बाँड्ने अरे भाइले है। आज भने चाहिँ बिहानदेखि पानी आइरहेको छ, बिजोकै भइरहेको छ है। बाबा पनि नानी पुऱ्याएर आउनुभयो पर छोरालाई स्कुल पुऱ्याएर। घाँस काट्नु पर्ने, पानी आएको आएकै छ, के गर्नु पर्ने, बिजोकै बनाउने रहेछ आज त। कसलाई दियो बाबा? प्रियङ्का म्यामलाई दियो मिठाई?
अर्को मिसलाई दियो।
कुन चाहिँ? खुसबु दर्पणको हो यो,
अँ।
बाँडिदिनु भनिदियो।
अँ।
पानीले त बिजोक बनाउने छ आज है। ल मैले चाहिँ ओढिसकेँ बर्खाको एकदमै है। यो चाहिँ हाम्रो के अरे रेनकोट, काम के अरे कामहरू गर्दा है, घाँसहरू काट्दाखेरि चाहिँ यसले चाहिँ भिज्दैन नि त। यो लगाएर चाहिँ म चाहिँ अब चाहिँ पहिला घाँस काट्ने, पानी परिरहेकै छ हो।
त्यसपछि चाहिँ फेरि खानाहरू बनाउनेको ड्युटी पनि छ मेरो चाहिँ, नानीहरूलाई खानाहरू बनाइदिनु छ, के गर्नु छ। र आज पनि हाम्रो चाहिँ के भएको छ भन्दाखेरि चाहिँ दुम्सीले चाहिँ पुरा मकै खाइदियो अरे। अब चाहिँ केही उपाय लागेन है। अब के गर्नुपर्छ भन्दा चाहिँ यो मकैलाई चाहिँ छिपेको छिपेको जति चाहिँ सबै काटिदिने, किनभने मकै बेसी नै दुम्सीले खाइसक्यो नि त। यस्तो त बनाइसक्यो दुम्सीले मकै चाहिँ, लु यसरी चाहिँ खाइदिँदैछ नि त दुम्सीले मकै। ल हेर्नुहोस् त, आम्मामामा, के चाहिँ गर्नु अब यो दुम्सीलाई। पुरै यो तल्लोमा पनि यसरी खाइदिएको छ है। टन्नै दुम्सीले चाहिँ नराख्ने नै रहेछ मकै। अब चाहिँ यो छिपेको मकै चाहिँ सबै काटिदिने। र यहाँ चाहिँ काँक्रा पनि फल्नु सुरु भएछ। अब काँक्रालाई पनि काँक्राहरू लाउनु कम्ती मजाको फलेन रहेछ काँक्रा त यहाँ त। आम्माम, कति मजाको काँक्रा फलेछ यहाँ चाहिँ, दामी रहेछ यो काँक्रा चाहिँ, लामो पनि। मकै त खायो खायो, मेन चाहिँ यहाँनिर फेरि के गर्छ भन्दाखेरि चाहिँ आम्माम, भुर्कुट ढालेको छ नि त यसरी। यो काँक्राबारी पनि काटिदिन्छ, त्यसले गर्दा चाहिँ यो मकै चाहिँ निकाल्छु म चाहिँ अब छिपी छिपी जति, के उपाय छैन अब। यहाँतिर पनि यसरी बनाएको छ नि त। र काँक्रा चाहिँ यस्तो मजाले आएको छ, फल्नु पनि सुरु भएको छ है, काँक्रा बिगारिदिन्छ, त्यसले गर्दा चाहिँ अब के गर्नुपर्ने। आज दिनभरि पानी आउला जस्तो छ, सिमसिमे पानी। बेला न कुबेला हाम्रो चाहिँ गदावरी पनि फुलेछ यहाँनिर चाहिँ, फुलिरहेछ गदावरी। पखापै भयो यहाँ चाहिँ टमाटर पिल्सेरै। म चाहिँ खोर्सानी लिन आएको अचार बनाउनु, खानाहरू चाहिँ बनाइसकेको छु है। अनि अब अचार बनाउनुको लागि चाहिँ खोर्सानी लानुपर्ने। यहाँ चाहिँ अस्ति मैले रोपिदिएको दुमदुम चाहिँ यत्रो यत्रो भएको छ। यो चाहिँ दुमदुम है, सर्नु चाहिँ सरेको रहेछ यहाँनिर। इस्कुस चाहिँ ड्याममै फल्यो योपालि चाहिँ, मजाले फलेको छ हाम्रो पुरा। खोर्सानीको बोट चाहिँ यहाँ छ, फल्नु त फलेछ यो खोर्सानीले, कोही कोही छिप्पिन चाहिँ छिपेको छैन रहेछ फल चाहिँ। कोही कोही चाहिँ छिप्पिँदो रहेछ, लानु पऱ्यो। यहाँ पर पनि रहेछ, यहाँनिर पनि छ। बर्खामा चाहिँ खोर्सानी झरिहाल्छ डल्लै, कम्ती मिठो हुँदैन टोक्नुको लागि। आम्मा। ल छाता ओढेर गएर भए पनि मैले चाहिँ खोर्सानी पनि लिएर आएँ है। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि सृजना तामाङज्यू जो चाहिँ हाम्रो युट्युब फ्यामिली हुनुहुँदो रहेछ है, उहाँ चाहिँ दिल्लीबाट हुनुहुँदो रहेछ नि त। र दिल्लीबाट चाहिँ उहाँले चाहिँ एउटा कमेन्ट्स गर्नुभएको थियो है। कमेन्ट्स के भन्दाखेरि चाहिँ खोर्सानी घिउ चाहिँ उहाँले चाहिँ दिल्ली डेलिभर गर्नु सक्नुहुन्छ भनेर भन्नुभएको थियो नि त है। र अब खोर्सानी चाहिँ हाम्रो चाहिँ त्यस्तो छैन है, अलिअलि मात्रै छ। अनि घिउ त अब त्यस्तो हुँदैन, किनभने गाईहरू पनि छैन हाम्रो अहिले त। अस्ति एउटा गाई भएको पनि अब मरिगयो र एउटा गाई मात्रै छ, त्यसले गर्दा घिउ पनि त्यस्तो हुँदैन। घिउ चाहिँ अब घरमै खानुको लागि मात्रै, र खोर्सानी पनि अहिले चाहिँ हाम्रो चाहिँ घरमै खानुको लागि मात्रै हुँदैछ है। र त्यस्तो बेच्नु ओर्नु डेलिभर गर्नु त्यस्तो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ छैन है त्यस्तो। अब चाहिँ खाना खाने बेला हाम्रो। आज चाहिँ हामी बाउ छोरा मात्रै खाना खाने भने। इस बाबा दाल चाहिँ यो अचार चाहिँ यो फेरि मेरो चाहिँ, म चाहिँ पिरो हालेर, बाबा चाहिँ पिरो खानुहुन्न। हिजै मात्रै टन्सिलको डक्टर देखाएर निकै ठिक भयो बाबा अहिले। यो चाहिँ बाबाको हो पानीको? तितो हुन्छ नि यो करेला, तिते करेला अनि कि तितो पनि नहोस् त। ल आज त दाल करेला मात्रै छ, सब्जी पनि। यो अचार मिठै भयो त मा? अचार मिठै भयो त?
पिरो भएछ खोर्सानी दुइटा हालिदिएँ है। घाम लागे, अब चाहिँ बोला बोलाई उग्रे। टमाटर चाहिँ यति छिटो पाक्छ कि हिजो टिपेकै आज फेरि पाक्नु सुरु भइगयो चाहिँ, कति पाक्नु सुरु भइगयो छ। यो मस्यामको थेङ्रा चाहिँ सानो हुन्छ होला, सानो छ यो, दामी आएको रहेछ आउनु चाहिँ। यहाँ पनि काँक्रा त आउँदैछ हल्का हल्का, कस्तो झरेछ यहाँनिर माथिबाट। ला हो चुट्यो। च्याउ भेटेँ मैले चाहिँ फेरि साथीहरू। वाउ च्याउ भेटेँ, वाउ रहेछ नि त, वाउ कम्ती मजाको छैन रहेछ लु। कालुङ्गे चाहिँ बारीमा पाएँ मैले फेरि, हेर्नुहोस् है। है कालुङ्गे, वाउ क्या मजाको रहेछ कि कालुङ्गे चाहिँ लु। ल आज भने पनि मैले चाहिँ पाएँ कालुङ्गे च्याउ। वाउ क्या मजाको रहेछ लु, कति दामी है टक्कै। यहाँ चाहिँ हाम्रो खोर्सानीको बिरुवा अझै पनि छ रोप्ने। अब चाहिँ टमाटर बारीमा चाहिँ रोपिदिउँ भनेको यो बिरुवा चाहिँ। बारीमा चाहिँ सानो भए पनि च्याउ पाइगयो मैले चाहिँ। आज चाहिँ दिउँसो अलिक उब्रे मौसम, कसको कुटीमा आइरहेको छ यहाँ चाहिँ। ल बारीमा काम गर्दा चाहिँ मैले च्याउ पनि पाएँ आज चाहिँ। अफ आम्मामा, अहिले चाहिँ घाम लागेर गरम भयो लागे, घाम चाहिँ दिउँसो मजाले लु अहिले चाहिँ। आम्मामा च्याउ कालुङ्गे 2 दिन भएको थियो नपाएको, ए एक दिन भएको थियो, अस्तिको दिन त पाएको, फेरि पाइगयो।
यहाँनिर चाहिँ च्याउ मैले भेटेँ।
5 किलो टमाटर दिनुपर्ने भयो फेरि। त्यहाँदेखि पाकेको छ टमाटर चाहिँ छिटो पाक्दो रहेछ र मात्रै नि हौ, यति छिटो पाक्दैन रहेछ टमाटर। अनि खोइ त कत्रो कत्रो हो यहाँ टमाटर पनि कत्रो कत्रो छ नि। यतिमा चाहिँ 5 किलो पुग्छ पनि होला झन्डै। ल यो एक ढाकीमा चाहिँ 5 किलो पुग्छ होला झन्डै, किनभने यो ओजनदार छ है, ठुल्ठुलो पनि छ टमाटर चाहिँ। घाम लाग्दा चाहिँ गरम हुन्छ, पानी पर्दा चाहिँ फेरि जाडो जाडो भइहाल्छ फेरि मौसम चाहिँ।